जब जागे तब सबेरा भन्छ नि, मान्छेको चेतना अथवा अवसर त्यो खुड्किलो जति बेला आउँछ त्यसले त्यति बेला नै हो पार गर्नुपर्ने भन्ने लाग्छ कि मलाई चाहिँ। तपाईँले त्यो कुरा गरिरहँदा मलाई पनि कस्तो त्यो हो, समय भएन र त्यो माग भएन या आएन त्यो अवसर भन्ने हो, तपाईँले त्यस्तै कुरा गर्नुभयो कि जस्तो लाग्छ मलाई।
हो, मैले तपाईँले भने जस्तै कस्तो भयो भन्दाखेरि म विशेष गरी मेरो अध्ययन चाहिँ सुर्खेतको शिक्षा क्याम्पसमा, सुर्खेत शिक्षा क्याम्पसमा चाहिँ अध्ययन गरिरहँदाखेरि यो सञ्चार क्षेत्रको कुरा गर्ने हो भने म त्यो बेला नै अलि रुचि भयो क्या मलाई। फर्स्ट इयरमा एडमिसन भयो, हेर्नुहोस् एडमिसन भइसकेपछि एउटा युएन भन्ने चाहिँ त्यहाँ पत्रिका छ, अहिले चाहिँ राम्रैसँग सञ्चालन भएको पाउँछु म। त्यो पत्रिकामा भ्याकेन्सी गरेको पाएँ। म अलिकति क्रिएटिभिटी पहिलेदेखि नै अलि लेख्न रुचाउँछु म। लेख्न भन्ने बित्तिकै यहाँको जस्तो साहित्यिक क्षेत्र चाहिँ म त्यति चाहिँ जान्दैन, अन्य कुराहरू अलि तपाईँ चाहिँ खोजमूलक कुराहरू गर्ने, त्यसपछि केही नयाँ कुरा निकाल्न सकिन्छ कि त त्यो भित्रबाट भनेर अलिकति खोज्ने मान्छे।
अलिकति अनुसन्धान टाइपको खोजमूलक।
अनि त्यो क्षेत्र पनि यस्तो हो है भन्ने साथीभाइको एउटा चाहिँ चिया चौतारीको भनौँ न त्यस्तो कुराहरू हुँदै गर्दाखेरि म त्यो युज्ञान भन्ने पत्रिकामा सामान्यतया जोडिएर आधिकारिक नभएर एकचोटि सुर्खेतको पश्चिम विद्यापुरसम्म पुगेको छु। यो करिब करिब मेरो 2079 सालको कुरा हो यो। त्यहाँ पुगिसकेपछि यो रिपोर्टिङ भन्ने यस्तो हुँदो रहेछ भन्ने चाहिँ थोरै अनुभव गरेको छु। त्यसलाई पनि मैले बहुत सफलताको रूपमा ल्याएको थिएँ, किनभने मैले नयाँ मान्छे चिने, नयाँ ठाउँ चिने होइन। त्यो कारणले गर्दाखेरि अहिले सुर्खेत पश्चिमको मान्छे भेटिँदा चाहिँ तपाईँको ठाउँ यस्तो थियो नि भन्ने चाहिँ अहिले चाहिँ कुराहरू गर्न पाइन्छ। त्यसको कारणले मलाई चाहिँ ठिकै नै लाग्छ।